2026 का लागि मार्च महिना मैले आज तुला राशिको भविष्यवाणी लिएर आएको छु। रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य र दुर्भाग्य के कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ र यो महिनामा अनेक प्रकारका ग्रहहरू, 7वटा ग्रहहरू, 6वटा ग्रहहरू एकै ठाउँमा दृष्टि रहेको छ र ठुलो परिवर्तन हुने सम्भावना चाहिँ रहेको छ। परिवर्तन चाहिँ धेरै नै आउन सक्छ। यसका कारणले हामीले तुला राशिका व्यक्तिलाई राम्रो नराम्रो, शुभ अशुभ फल के कस्तो रहेको छ सम्पूर्ण म जानकारी लिएको छु। जति सक्नुहुन्छ हजुरहरूले सेयर, लाइक, कमेन्ट गर्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु पर्ने छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। तुला राशिका व्यक्तिहरूलाई यो महिना अत्यन्त शुभ र अनलाइन, अफलाइन, डिजिटल मार्केटहरू, social media, mutual fund, stock market, विदेशी कम्पनी, अन्तर्राष्ट्रिय आदि क्षेत्रबाट जीवनमा चाहिँ धेरै प्रकारको धन समृद्धिहरूको बाटो खुल्नेछ। धन समृद्धिको प्राप्ति हुनेछ र केही समस्याहरूप्रति अलिकति सजग भएर गोपनीयता राखेर अगाडि बढ्नुभयो भने जीवनमा आफूले सोच्दै नसोचेका कार्यहरू पनि हुनेछन्। परिस्थितिलाई नियन्त्रण गरेर कायम राखेर बुद्धिको प्रयोग गरेर यदि काम गरिन्छ भने तुला राशिका व्यक्तिहरूलाई देश विदेश विभिन्न क्षेत्रबाट पनि सम्मानित र उच्च शिक्षा हासिलको योगहरू देखिएको छ। महिनाको सुरुवातमा सूर्य, बुध र शुक्र, मङ्गल र राहु, केतुको सातौं दृष्टि तपाईँको पञ्चम भावमा रहनेछ, जसले शनि महिनाभरि षष्ठौं घरमा रहनुहुनेछ। राहु तपाईँको राशिमै रहनेछन्। यसले गर्दाखेरि तपाईँको देवगुरु बृहस्पति नवौं घरमा वक्री हुनेछन्। यसले गर्दाखेरि केतु 11औं घरमा र 2 तारिकबाट शुक्र षष्ठौं घरमा शनिसँग मिलन हुनेछ र फेरि सूर्यदेवको पनि यहाँ प्रवेश हुनेछ। त्यसपछि चाहिँ 26 तारिकबाट शुक्र तपाईँको सातौं घरमा प्रवेश गर्नेछन् र यो महिना प्रेम सम्बन्धका लागि केही समस्याले अलिकति भरिपूर्णता हुन सक्छ, उग्र स्वभाव हुन सक्छ, मनमुटाव हुन सक्छ, कुरा नमिल्दैन सक्छ, एकअर्काको भावना हेरमा शङ्का उत्पन्न हुन सक्ने सम्भावनाहरू धेरै प्रकारको देखिन्छन्। त्यसका कारणले गर्दाखेरि तुला राशिका व्यक्तिलाई अलिकति रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने, आवेशमा आउनु तपाईँको घातक बन्न सक्ने सम्भावना चाहिँ अलि बढी देखिएको छ। त्यसका कारणले बुद्धिको प्रयोग गरेर मात्रै अगाडि बढ्नुपर्छ, शान्त स्वभावले अगाडि बढ्नुपर्छ, नत्र समस्याहरू एकपछि अर्को थपिन सक्छन्। प्रेम जीवनमा प्रेम प्रेमिकाहरूले एकअर्काको भावनालाई बुझिदिनुपर्ने अवसरहरू बढी देखिएका छन्। रोजगारदाताहरूले जागिर, पेसा, व्यापार, व्यवसाय र आफ्नो रोजाइको लागि अवसर खोज्नेहरूका लागि एकदमै राम्रो रहेको छ। विदेशी कम्पनी, मल्टिनेसनल कम्पनीहरू, विदेशमा गएर काम गर्नेहरू, अनलाइन अफलाइनहरू, IT इन्जिनियरहरूका लागि या वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा, पारिवारिक सम्बन्धमा तपाईँको लागि राम्रै प्रतिफल र साथ सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। विभिन्न माध्यमबाट विद्यार्थीहरूका लागि केही अवरोधको सामना चाहिँ गर्नुपर्ने स्थिति छ। पढाइलाई चाहिँ अलिकति प्राथमिकता दिएन भने समस्या हुन सक्छन्। आर्थिक रूपमा यो महिना राम्रो हुने सम्भावना छ र पेटको समस्याले चाहिँ तपाईँलाई चाहिँ स्वास्थ्यलाई चाहिँ असर गर्न सक्ने सम्भावना छ। र यदि विदेश यात्राको विचार गर्दै हुनुहुन्छ भने यो महिना अत्यन्त अनुकूल र राम्रो रहेको छ। तुला राशिका व्यक्तिलाई विदेशमा बसोबास गर्नेहरूका लागि राम्रो देखिन्छ। तुला राशिका व्यक्तिलाई जागिर पेसाको दृष्टिकोणबाट हेर्ने हो भने यो महिना कई प्रकारको उतार चढावको सामना चाहिँ तपाईँले गर्नै पर्ने स्थिति देखिन्छ, किनकि षष्ठौँ घरको स्वामी 11औँ घरमा तपाईँको लागि वक्री अवस्थामा, मार्गी अवस्थामा, नवौँ घरमा प्रत्यक्ष थप रूपमा पाँचौँ घरलाई पनि दृष्टि, लग्नलाई दृष्टि, यसले जागिर पेसा परिवर्तन, ठाउँ परिवर्तन, स्थान परिवर्तनको अवसर चाहिँ तपाईँले पाउनुहुनेछ। लामो समयदेखि प्रयास गर्दै गरेको जागिर पेसा परिवर्तन गर्न चाहनेहरू, स्थान ठाउँ परिवर्तन गर्न चाहनेहरूका लागि यो समय एकदमै महत्त्वपूर्ण हुन सक्छ र अब तपाईँले नयाँ जागिर खोज्नेहरूका लागि चाहिँ अत्यन्त शुभ रहेको छ र यसमा सामेल हुन सक्नुहुन्छ। यदि तपाईँले इच्छित स्थानान्तर खोज्दै हुनुहुन्छ, आफूले मन परेको स्थान खोज्दै हुनुहुन्छ भने यो पनि तपाईँको लागि यो महिना तपाईँको लागि लाभकारी हुन सक्छ र वरिष्ठ अधिकारी, राज्यका व्यक्तिहरूद्वारा या अन्य व्यक्तिद्वारा पनि तपाईँको लागि सफल र साथ सहयोगहरू र मिल्न सक्ने योगहरू रहेका छन्। बेरोजगारीहरू हुनुहुन्छ भने, जागिर खोज्दै हुनुहुन्छ भने यो महिना तपाईँको लागि हर इच्छा मनोकामना आफूले चाहे जस्तै जागिर पेसाहरू परिवर्तन या पाउने उच्च स्थानको जागिरहरू तपाईँको जीवनमा देखिन्छ र जब शुक्र सातौँ घरमा प्रवेश गर्नेछन् तब तपाईँको जागिर पेसा स्थितिहरू अझै पक्का हुने, बलियो हुने तपाईँको लागि देखिन्छ र पदोन्नति प्राप्ति गर्न सक्नुहुन्छ। यो महिना व्यापार र व्यवसायका क्षेत्रका लागि अनुकूल समयको योग छ, जसले गर्दा व्यापार व्यवसायमा प्रगति, उन्नति, तपाईँको व्यापारमा साझेदारीको तपाईँलाई सम्बन्ध राम्रो रहनेछ। तपाईले उहाँसँग आफ्नो योजनाहरू साझा गर्नुपर्ने ताकि तपाईँ व्यापार र व्यवसायका बीचमा सुखद सम्बन्ध कायम गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ, जागिर, पेसा, व्यापार, व्यवसाय आफ्नो दैनिक दिनचर्याहरूका लागि अत्यन्त शुभ देखिएको छ। र अब यहाँ आर्थिक पक्षको कुरा गर्ने हो भने तुला राशिका व्यक्तिलाई आर्थिक सन्दर्भमा तपाईको अवस्थाहरू हेर्ने हो भने अत्यन्तै अनुकूल रहेको देखिन्छ। भाग्य उदयको योगहरू बनेको छ, धन समृद्धिको योगहरू बनेको छ, सम्भावना धेरै छन्। किनभने केतु महिनाभरि 11औं घरमा, जबकि सूर्य, मङ्गल, शुक्र, राहु तपाईको 5औं घरमा रहनेछन्। तपाईको 11औं घरमा पूर्ण रूपमा 4 4 5 5वटा ग्रहको 6वटा ग्रहको दृष्टि छ, जसका कारणले तपाईको अफलाइन, अनलाइन, डिजिटल मार्केटहरूकै स्रोत साधनबाट पहिलाको भन्दा धेरै फराकिलो स्थितिले धन सम्पत्ति कमाउने, जोड्ने, आय स्रोतका मार्गहरू खुल्ने धेरै छन्, आम्दानीको स्रोतहरू बढ्नेछ। षष्ठौँ घरमा बसेको र 12औं घरमा बसेको ग्रहको दृष्टि शनिले चाहिँ तपाईलाई अलिकति खर्चलाई चाहिँ निरन्तर कमजोर बनाउनेछन् र खर्च रोकिनेछ, खर्च कम हुनेछ र आम्दानीको वृद्धि भइराख्नेछ। एकपछि अर्को अर्को तपाईले आम्दानी प्राप्ति गर्न सक्नुहुन्छ र आम्दानीलाई बढाउन सक्नुहुन्छ। आर्थिक अवस्थाहरू सुधार भएर धन समृद्धि जोड्ने, घर घडेरी जोड्ने, जग्गा जमिन जोड्ने, भूमि भवनको कारोबारहरू, होटल व्यवसाय, रेस्टुरेन्ट, ट्राभलसँग सम्बन्धित लगानीकर्ताहरूका लागि एकदमै राम्रो र ठुलो सफलता प्राप्ति गर्न सक्ने योगहरू तपाईको जीवनमा देखिएको छ। आम्दानी र सही दिशामा निर्देशन गरिएको भने निश्चित तपाईको लागि यसको लागि लाभ अधिकतम बनाउन सक्ने र भविष्यको लागि प्रगति, उन्नति, सफलता एकपछि अर्को योगहरू देखिएका छन्। कुनै प्रकारको पनि त्यस्तो नराम्रो नेगेटिभ र नकारात्मक प्रभावहरू चाहिँ तपाईको जीवनमा देखिँदैन। र स्वास्थ्यको दृष्टिकोणले जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि तुला राशिका व्यक्तिहरूलाई स्वास्थ्यमा शुक्र तपाईको महिनाको सुरुवात सूर्य, मङ्गल, बुध र राहु सँगसँगै पाँचौँ घरमा छन् र वक्री बृहस्पति तपाईको प्रभाव पर्नेछ। यसले त्यसपछि चाहिँ तपाईको दोस्रो घरमा र तपाईको षष्ठौँ घरमा सर्नेछन्, जहाँ शनि तपाईको अवस्थित छन्। 15 तारिकबाट सूर्य पनि त्यहीँ सर्नेछन् र 26 तारिकबाट शुक्र तपाईको सातौँ घरमा प्रवेश गर्नेछन् र 26 तारिकसम्मको स्थिति अवधि स्वास्थ्यका दृष्टिकोणबाट अलिकति कमजोर अवस्था देखिन्छ। तुला राशिका व्यक्तिलाई खानपिनमा सुधार गर्नु पर्यो। ओइली, मसला, स्पाइसी, जङ्क फुड आदि चाहिँ सेवन गर्नु भएन। पेटको समस्या, पाचन क्रिया विकार, नसा, आहार विहार तपाईको जीवनमा चाहिँ अलिकति बढी समस्याहरू हुन सक्ने योगहरू देखिएका छन्। केही रूपमा चाहिँ तपाईलाई बिरामी रोगीहरू बनाउन सक्छ। त्यसैले तपाईले आफ्नो स्वास्थ्य समस्याहरूको बारेमा सजग रहनुपर्छ। आवश्यकता परेमा जटिलता बच्न र स्वस्थ जीवन बिताउन शिक्षिकाको उपचार खोज्नुपर्ने स्थिति देखिन्छ। र 26 तारिकदेखि तपाईले आफ्नो स्वास्थ्य सुधारको सङ्केत देख्नुहुनेछ, जसले तपाईलाई चाहिँ आनन्द दिनेछ। तपाईको आत्मीय विश्वास पुनर्स्थान गर्ने यो महिना तपाईको आमाको स्वास्थ्यमा अलिकति गिरावटहरू आउन सक्ने सम्भावना देखिन्छ र स्वास्थ्यका लागि चिन्ताको विषय बन्न सक्छ। जति पनि तुला राशिको व्यक्तिहरू हुनुहुन्छ स्वास्थ्यलाई एकदमै ख्याल गर्नु पर्यो। अब प्रेम, विवाह, सन्तानको बारेमा कुराकानी गर्दैछु मैले। यो महिना तपाईको लागि अलिकति प्रेम जीवनमा चाहिँ तपाईको पनि उतार चढावको स्थितिहरू, शङ्कापद कुराहरू, लडाइँ झगडा जस्ता कुराहरू, मनमुटावको स्थितिहरू, ब्रेकअप आदि स्थितिहरू सिर्जना हुन सक्छ। किनकि पञ्चम भावमा सूर्य, मङ्गल, बुध, शुक्र, राहु ग्रह, यी पाँच पाँचवटा ग्रह तपाईको जीवनमा पूर्ण रूपमा सक्रिय हुनेछन्, जसले गर्दा प्रियजनको नजिकै राख्न दिँदैन, जोड्न दिँदैन, प्रेम हुन दिँदैन, अलिकति उग्र स्वभाव रहन्छ। प्रेम जगाउन सक्छ तर जगाए तापनि सम्बन्धका लागि त्यति राम्रो बन्न सक्दैन, किनकि सानसानो कुरामा रिसाउने, झड्कने अलिकति त्यो स्थिति हुन सक्छ। त्यसैले आफूलाई अरू कसैमा बढी चासो राख्न सक्ने, जसले तनावको स्थिति निम्ताउन सक्छ। एक पटकभन्दा बढी डुङ्गा चलाउनु, कर लाग्नु जस्तो स्थिति बन्न सक्छ। त्यसका कारणले गर्दा तपाईले सबै परिस्थिति संयमता अपनाउनु पर्छ। आफ्नो प्रियजन, आफ्नो सम्बन्ध, विश्वास बनाइराख्नु पर्यो। यहाँ चाहिँ पाँचौँ घरको स्वामी शनि महिनाभरि षष्ठौँ घरमा छन्, जसले गर्दाखेरि तपाईको प्रियजन या आफ्नो रिलेसन सम्बन्धितमा तपाईँ चाहिँ यदि एकअर्काको भावनालाई बुझेर समर्थन गर्नुहुन्छ भने तपाईको लागि राम्रो हुन्छ। विवाहित हुनुहुन्छ भने तपाईको लागि अनुकूल हुनेछ। जो पहिलेबाट विवाह गरिसक्नु भएको छ उहाँहरूका लागि निकै अनुकूल रहनेछ र तपाईको लागि राम्रो रहन्छ। सातौँ घरको स्वामी मङ्गल महिनाभरि पाँचौँ घरमै रहेका छन्। यसले तपाईको जीवनसाथी बीचको प्रेम बढ्नेछ र धेरै प्रकारका प्रभावकारी गुणहरू यसमा आउनेछन्, जसले गर्दाखेरि तपाईँको समस्या त केही उत्पन्न भए तापनि देवगुरु बृहस्पति र मङ्गलको दृष्टिले तपाईँलाई अमृत प्रदान गर्नेछन् र परिस्थितिलाई चाहिँ नियन्त्रण गरिदिनेछन् र तपाईँको सम्बन्ध सामान्यत रूपमा जारी रहनेछ र त्यसका कारणले गर्दाखेरि पारिवारिक जीवनमा चाहिँ शुभ नै देखिन्छ। र अब यहाँ बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्रप्रतिको कुराहरू विशेष गरेर आउँछ। यस समयमा हामीले कुरा गर्ने भने जति पनि देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँ तपाईँको पारिवारिक जीवनमा यति बेलाको समय मार्च महिनामा, यो महिनामा विभिन्न गतिविधिबाट अनुकूल छ। दोस्रो घरको स्वामी मङ्गल तपाईँको ग्रह महिनाभरि पाँचौँ घरमा छन्, जसले सूर्य, शुक्र, बुध, राहुसँगै बृहस्पतिको दृष्टि रहन्छ। चौथो घरबाट शनि महिनाभरि षष्ठौँ घरमा, यसले चौथो घरमा पनि दृष्टि राखेका छन्। पारिवारिक जीवनको अलिकति कहिलेकाहीँ चिडचिडापनहरू, उतार चढावको स्थितिहरू, अशान्तिको प्रभावहरू रहन सक्छ, तर सद्भाव कायम राख्न सकियो, सम्झाउन सकियो, बुझाउन सकियो, रिसाउनु भएन। यहाँ एकअर्कालाई समर्थन गरेर अगाडि बढ्नुभयो भने फेरि पारिवारिक जीवनमा एकदमै राम्रो हुन्छ। आफ्नो कर्ममा पनि फरक पर्छ र तपाईँको आमाको स्वास्थ्यलाई चाहिँ अलिकति रोग बिमार, अलिकति कष्ट हुन सक्ने सम्भावना छन्। तपाईँको बुबा विभिन्न काममा चाहिँ व्यस्त रहन सक्नुहुन्छ र परिवारप्रति उदासीनताको भावना हुन सक्छ। पारिवारिक सदस्यले एकअर्कालाई माया गर्ने तर सबैजना छरिएका आफ्नै काममा व्यस्त रहेको जस्तो देखिन्छ। यसले पवित्रता परिवारभित्र केही हल्का निरसता ल्याउने भएको कारणले गर्दाखेरि घरमा सबैसँग लडाइँ झगडा आदि नगर्ने, अगाडि बढ्ने, अल्पकालीन केही महिनाको लागि उत्तरदायीमा फेरि अनुकूल हुनेछ। यो मार्च 15 तारिकबाट चाहिँ फेरि पूर्ण रूपमा तपाईँको सुधार भएर राम्रो भएर अगाडि बढ्न सक्नुहुनेछ। दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजनप्रतिको सौन्दर्यपूर्णता रहनेछ। दाजुभाइ दिदीबहिनीहरू तपाईँको भाग्य चाहिँ खुल्नेछ। तपाईँलाई तीर्थयात्रा, लामो दूरीको यात्राको अवसरहरू, धर्मसँग सम्बन्धित देवलाय मठ मन्दिर आदि कहीँ न कहीँ यात्रा गर्ने अवसरहरू, बलियो योगहरू छ र यो महिना विशेष गरेर तपाईँको बुवाको काममासँग सम्बन्धित सल्लाह सुझावका लागि निकै उपयोग हुन्छ र राम्रो देखिएको छ तुला राशिका व्यक्तिलाई। अब तुला राशिको व्यक्ति हुनुहुन्छ भने तुला राशिका व्यक्तिलाई शुक्रबारको दिनमा महालक्ष्मीको बीज मन्त्र जप गर्ने, श्रीम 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 महालक्ष्मी मन्त्रको जप गर्नुभयो भने राम्रो छ। शनिबारको दिनमा बजरङ बाणको पाठ, हनुमान चालिसा, शनि चालिसाको पाठ गर्ने, बुधबारको दिनमा विष्णु सहस्र नामको पाठ गर्ने, बुधबारको दिनमा युवतीहरूलाई हरियो रङको केही उपहारहरू आदि भेट गर्नुभयो भने तपाईँको जीवनमा अत्यन्त शुभ फल, राम्रो प्रतिफल, परिणामहरू अवश्य नै आउनेछ, भाग्य उदय हुनेछ र नराम्रो नेगेटिभ प्रभावहरू हटेर जानेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यस राशिफलबाट बिदा चाहन्छु। अर्को राशि वृश्चिक राशि लिएर आउनेछु। जति पनि हामीलाई देश विदेश संसारका कुनाबाट हेर्दै हुनुहुन्छ सबैजनाले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। कुनै जिज्ञासाहरू भएमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, बायोमा रहेको नम्बर, प्रोफाइलमा देखाएको नम्बरमा
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।